दर्शकबिन, यतिखेर भुपेन्द्रले तनाव दिएपछि, भुपेन्द्रले घिनलाग्दो आरोप लगाएपछि भुन्टी भने घरबाट निस्केर हिँडेकी थिइन्। तसर्थ यतिखेर भुन्टी भने हराएकी छिन्, कतै पनि देखिएका छैनन्, किनभने चारैतिरबाट सबैले भौतारेर भुन्टीलाई नै खोजिरहेका छन्। तसर्थ माइती घरतिर पनि छैनन् भने यता भुपेन्द्रको घरतिर पनि छैनन् भुन्टी। तसर्थ कहाँ गएकी होलिन् त भुन्टी भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको छ। हो दर्शकबिन, भुन्टी भने आफ्नो श्रीमान भुपेन्द्रले अत्याचार गरेपछि र अनेकौं कुराहरू दोषहरू लगाएर घरबाट निकालिदिएपछि भुन्टी भने आफ्नो माइती घर आफ्नो दाजु टोकलेसँग गएकी थिइन्। तसर्थ माइती घरमा पुगेर 2-4 दिन बसिसकेपछि भुन्टीको पेटमा भुपेन्द्रको गर्भ रहेको कुरो भुन्टीलाई थाहा भएको थियो। तसर्थ यो कुराहरू कसैलाई नभनिकन भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई भनेमा भुपेन्द्र यानि कि श्रीमान धेरै खुसी हुनेछ र पहिले पनि मेरो पेटमा गर्भ हुँदा श्रीमान भुपेन्द्र धेरै खुसी हुनुहुन्थ्यो र मलाई थाहा नदिइकन मलाई पेटमा गर्भ बोकाउनु भएको थियो। तसर्थ त्यतिखेर भने म धेरै रिसाएकी थिएँ। अब मेरो पेटमा गर्भ छ, फेरि यस गर्भलाई राम्रोसँग हुर्काउनु पर्छ। गाउँमा यानि कि सासूले थाहा पाइन् भने पहिले जस्तै अनेक बहाना र षड्यन्त्र गरेर यो बच्चालाई हुर्काउन दिन्न। तसर्थ मैले कसैलाई भन्नुहुन्न, आफ्नो श्रीमानलाई भन्यो भने श्रीमान खुसी हुनेछन् र श्रीमान र मेरो पहिले जस्तै मिलन हुनेछ भनेर भुन्टीले सोचेकी थिइन्। तसर्थ यो कुराहरू कसैलाई नभनिकन, माइती घरमा पनि कसैलाई नसोधिकन नभनिकन सुटुक्क निस्केर श्रीमान भुपेन्द्र भएको ठाउँमा भुन्टी गएर आफ्नो श्रीमान भुपेन्द्रलाई म तपाईँलाई केही कुरा भन्नु छ भनेर भुन्टीले भनिरहेकी थिइन्। तसर्थ भुपेन्द्रले भने, किन आएकी तिमी जस्तो नालायक र तिमी जस्तो घर व्यवहार लथालिङ्ग छोडेर हिँडेकी मान्छे अहिले किन आउनु पर्यो भनेर भुपेन्द्रले भन्दा भुन्टीले भने म खुसीको कुरा तपाईँलाई सुनाउन आएकी भनेर भनिरहेकी हुन्छन्। तसर्थ भुपेन्द्रले भने निस्केर यहाँबाट गइहाल, तिमी यहाँ आउनु पर्दैन भनेर निर्दय भुपेन्द्रले श्रीमती भुन्टीलाई भनिरहेका हुन्छन्। तसर्थ भुन्टीले भने बिन्ती गर्दै तपाईँ र म अब आमा र बुवा बन्दैछ, तसर्थ यही कुरा खुसीको कुरा सुनाउनलाई म माइती घरबाट कसैलाई नभनिकन आएकी हुँ भनेर भनेकी हुन्छन् भुन्टीले। तसर्थ भुपेन्द्रले भने यो कुरा सुनेपछि केही नबोलिकन चुपचाप बसिरहेका हुन्छन्। तसर्थ भुन्टी भने गएर भुपेन्द्रलाई अँगालमार गर्दै आँसु बरबरी झार्दै नरिसाउनु न तपाईँ रिसाउनु भयो भने मेरो कुनै छ र अरू, तपाईँ नरिसाउनु, पहिले त मलाई थाहै नदिकन तपाईँले मेरो पेटमा गर्भ बसाइदिनु भएको थियो, तसर्थ म रिसाएकी थिएँ, अब भने म खुसी छु। तसर्थ यस पेटमा रहेको बच्चालाई हामीले राम्रोसँग हुर्काउनुपर्छ र तपाईँ र म सँगै बसेर, म कहीँ पनि जाँदिनँ, यहीँ बसेर हुर्काएर हामी आमा र बुवा बन्नुपर्छ भनेर भुन्टीले रोएर बिन्ती गरेकी थिइन् श्रीमती भुपेन्द्रलाई। तर भुपेन्द्र भने एक्कासी यो सबै कुराहरू सुनेपछि भुन्टीलाई त्यहाँबाट धक्का मार्दै उता भित्तामा गएर मुर्कीले भित्तामा हान्न थालेका थिए। तसर्थ हातबाट चाहिँ मुर्कीबाट रगत झरेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हातबाट रगत झरिसकेपछि भुन्टीले देख्न नसकेर दौडेर गएर हात समाउँदै यसो नगर्नुहोस् न श्रीमान पोइ बुढा, तपाईँले दुःख पाएको र तपाईँले पीडा भोगेको म कहिले पनि कदापि पनि हेर्न सक्दिनँ, बरु जे सजाय दिनुहुन्छ मलाई नै दिनुहोस्, यसो नगर्नु न भनेर बिन्ती गरिरहेकी हुन्छन् निर्दयी भुपेन्द्रलाई सोझै श्रीमती भुन्टीले। तर पनि यो कुराहरूलाई भुपेन्द्रले कहिल्यै बुझेनन् र कहिल्यै सुनेनन्। तसर्थ त्यसै बाहिरी केटीहरूको यादमा र बाहिरी केटीहरूसँग हिँडेको सम्झनामा स्मरण गर्दै त्यो कुराहरूलाई सम्झिँदै भुन्टीलाई त्यहाँबाट धक्का दिएर लड्ने गरी धकेलिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ कराउँदै भुपेन्द्रले तिम्रो दाइको नाजायज सम्बन्ध बोकेर ल्याएर यहाँ मेरो बोकाएको गर्भ भनेर मलाई भन्न आउने, तिम्रो दाइले पठाएको हुनुपर्छ, तिम्रो दाइको गर्भ बोकाएर यो सन्तानलाई राम्रोसँग हुर्कायो भने, यस घरमा आयो भने यस सन्तानले चाहिँ राम्रो खाना पाउने, राम्रो लाउन पाउने र यस घरको जय जेठा सम्पत्ति सबै नाममा भएपछि पछि म धनी हुन्छु भन्ने सोचले तिम्रो दाइले पठाएको हो भनेर ठुलो ठुलो स्वरमा दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाएपछि भुपेन्द्रले भुन्टी भने सुन्न नसकेर एकछिनसम्म बेहोस भएकी थिइन्। तसर्थ केही समय बेहोस भएपछि भुन्टी उठिन् र उठिसकेपछि तपाईँ जस्तो नामर्द नालायक र यस्तो दाजुबहिनीको पवित्र सम्बन्धमाथि घिनलाग्दो आरोप लगाउने मान्छेसँग म एकछिन पनि बस्न चाहन्न, तर म जानुभन्दा पहिले एउटा कुरा कान खोलेर सुन्नुहोस्।
जुन तपाईँले दिनुभएको पीडा छ नि मलाई र तपाईँले दिएको यो दुःख र पीडाहरूले झरेको यो आँसु छ नि, यो आँसुले तपाईँलाई कुनै पनि ठाउँमा सफलता हुने छैन। कुनै कार्य गर्नुभन्दा अगाडि तपाईँले मलाई सम्झिनेछ र त्यो कार्यहरू कहिले पनि पूर्णता हुने छैन भनेर भुन्टीले त्यसरी श्राप दिएर त्यहाँबाट निस्केकी थिइन्। तसर्थ भुन्टी भने निस्केर माइत घर पनि पुगेकी छैनन् भने यतिखेर भुन्टी कहाँ गइन् होला भन्ने विषयमा सबैको चासोको विषय बनिरहेको छ। हो दर्शकवृन्द, तसर्थ यही कुराहरू भइसकेपछि भुन्टी घरबाट निस्किसकेपछि भुपेन्द्रले अब भुन्टीसँग डिभोर्स गर्छु र त्यही होटेलमा बसेको केटीसँग विवाह गर्छु भनेर सोचेर आफ्नो जेठो बाठो दाइलाई एकचोटि भन्नु पर्यो, सल्लाह गर्नु पर्यो भनेर गएका थिए। तसर्थ भुन्टीलाई डिभोर्स गर्नु पर्यो दाइ, यसले गर्दा मेरो यो कम्पनी र मेरो सबै कुरा लथालिङ्ग भयो र यो हाम्रो घरको लायकको बुहारी पनि होइन, तसर्थ म यसलाई डिभोर्स दिन्छु भनेर भुपेन्द्रले आफ्नो दाइसँग भनिरहँदा दाइलाई भने पहिले नै बुवाले गाउँबाट फोन गरेर बुहारी भुन्टी र भाइ भुपेन्द्रको मिलन जसरी पनि गराउनुपर्छ है, ठुले जेठो बाठो भनेको तिमी हो, तिमी भनेको भुपेन्द्रको लागि बहुसरा हो, तसर्थ यसलाई गाली गरेर हुन्छ कि पिटेर हुन्छ कि कसरी हुन्छ, यो दुवैको मिलन गराउनुपर्छ अनि मात्र भुपेन्द्रको भविष्य राम्रो हुनेछ। भुन्टी भएनन् भने भुपेन्द्र एकदमै बिग्रिनेछ, भुन्टी भएन भने बल्ल भुपेन्द्रको भविष्य हुनेछ है ठुले भनेर गाउँबाट भनिसकेका हुन्छन् आफ्नो बुवाले। तसर्थ यो कुराहरू सुनिसकेपछि भुपेन्द्रको दाइ ठुलेले गाला फुट्ने गरी आफ्नो भाइलाई चट्कन दिएको थियो। तसर्थ चट्कन दिएपछि भुपेन्द्रले आँखा रातो बनाउँदै, दाजु मलाई किन हान्नुहुन्छ, खालि मेरै गल्ती देख्नुहुन्छ तपाईँहरूले, भुन्टी एकदम खराब छ, यो घरको लायकको बुहारी छैनन्, तसर्थ म यसलाई डिभोर्स दिन्छु, जसरी पनि म डिभोर्स दिन्छु भनेर भुपेन्द्रले जिद्दी गर्न थालेपछि भुपेन्द्रको दाइ ठुलेले पनि हुन्छ तिमीले डिभोर्स देऊ, तर डिभोर्स दिनु भन्दा पहिले एउटा कुरा सुन, तिमीले भुन्टीलाई यस घरमा लिएर आएन भने, भुन्टीलाई डिभोर्स दिने कुरा गर्यौ भने तिमीलाई यस कम्पनीबाट र यस घरबाट नै म निकालिदिन्छु भनेर भुपेन्द्रको दाइले भनिसकेपछि भुपेन्द्रले भने आफ्नो घरमा आफू बस्नको लागि र कम्पनीमा रहनको लागि भए पनि भुन्टीलाई खोज्नको लागि गाडी लिएर त्यहाँबाट निस्केको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, त्यसपछि उतापट्टि सहरमा पनि कोठा लिएर बसेका थिए टोकले आफ्नो आमा र बुवालाई राखेर, बिरामी आमा र बुवा लिएर गाउँमा पनि गएका थिएनन्। तसर्थ टोकले पनि बहिनीलाई नदेखेपछि यताउता हेर्दै भौतरिँदै आफ्नो बुवा भएको ठाउँमा गएर बुवा बहिनी त छैनन्, धेरै दुःख र चिन्ता पीडाहरू लिएर बसिरहन्थिन्, अहिले भने कतै पनि छैन भनेर हतारिँदै बुवा भएको ठाउँमा टोकले पुगेका थिए। तसर्थ बुवा पनि त्यति कुरा सुनेपछि आत्तिएका हुन्छन् र कहाँ गइन् होला त भुन्टी भनेर आत्तिएको दृश्य हामीले देख्न सकिन्थ्यो भने टोकलेले आफ्नो बुवालाई तपाईँ नातिनुहोस् बुवा, म जहाँ गए पनि जहाँ भए पनि बहिनीलाई खोजेर ल्याउँछु है भनेर टोकले भने आफ्नो बहिनी खोज्दै सहरको गल्ली गल्ली भौतरिँदै भुपेन्द्रको घरसम्म आइपुगेका हुन्छन्। तसर्थ भुपेन्द्रको सबै कोठाहरूमा हेर्दा कसैलाई पनि देख्दिनन् र आफ्नो बहिनी भुन्टीलाई पनि देख्दैन। तसर्थ माथि कौसीमा गएर हेर्दा भुपेन्द्रको दाइ ठुले यानि टोकलेको जेठान चाहिँ बसिरहेका हुन्छन्। त्यहाँ टोकले र भुपेन्द्रको दाइ ठुलेको हेराहेर हुन्छ र दाइ तपाईँ भनेर ठुलेले टोकलेलाई भनिरहेका हुन्छन्। त्यसकारण के काम र कति के कामले आउनुभयो भनेर भनिरहेका हुन्छन् भने टोकलेले बहिनी त माइत घरमा कसैले नसोधी कहाँ गइन् होला, मैले त यहीँ आएँ कि भनेर म हेर्न आएँ कि भनेर टोकलेले ठुलेलाई भनेपछि ठुलेले पनि हस्किँदै भनेका हुन्छन् कि यहाँ त आएको छैन, कहाँ गइन् होला त भनेर भनिरहेका हुन्छन्। दुवैजना कुरा गरिरहेका हुन्छन्। तसर्थ भुन्टी अब हराइन् भनेर टोकले र ठुले मिलेर भुन्टीको फोटो फेसबुकमा अपलोड गर्दै हराइन् भनेर म्यासेज लेखेको पोस्ट गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यसपछि सबैजना मिलेर हामी खोजौँ भनेर सबै भुन्टीलाई खोज्नको लागि गल्ली गल्ली भौतरिरहेका छन् भने त्यति नै बेला भुपेन्द्र भने ससुराली गएका हुन्छन्, भुन्टी ससुरालीमै छिन् भनेर। तर भुपेन्द्रले भने आफ्नो ससुराली यानि टोकले र आफ्नो ससुराल बसेको सहरमा कोठा लिएर बसेका थिए। तसर्थ त्यस कोठा देखिएको थिएन। हेर्दै हेर्दै जाँदै गर्दा बाटैमै पूर्णिमालाई देख्छन् र पूर्णिमालाई बोलाउँछन् भुपेन्द्रले। तसर्थ पूर्णिमाले ए दाई तपाईँ हो, के कामले कहाँ हिँड्न लाग्नुभयो भनेपछि भुपेन्द्रले पनि म त भुन्टीलाई खोज्दै हिँडेको, भुन्टीले यसरी नराम्रो र नाजायज सम्बन्ध गरेछन् दाजुबहिनीसँग, तसर्थ मेरो गर्व हो भन्दै घरमा आएकी थिए। तसर्थ मैले घरबाट निकालिदिएको थिएँ। तसर्थ त्यससँग डिभोर्स गर्नको लागि एकचोटि भेट्नु पर्यो, तर पनि यहाँ सहरमा कहीँ कोठा लिएर बसेकी रे आमा बुवासँग, तसर्थ मैले देखेको छैन, तिमीले देखेको भए देखाइदेऊ न बहिनी भनेर भुपेन्द्रले पूर्णिमालाई भनिरहेका हुन्छन्। तसर्थ पूर्णिमाले भने कोठा त मैले पनि देखेको छु, तर म तिनीहरूसँग र टोकलेसँग पनि मेरो सम्बन्ध छैन, तसर्थ म पनि डिभोर्स दिने प्रोसेसमै छु। राम्रो गर्नुभएछ दाइ तपाईँले, भुन्टीसँग डिभोर्स गर्छु भनेर म पनि टोकलेलाई डिभोर्स दिन्छु। अब यिनीहरूको सम्बन्ध भनेको बाहिर मात्रै दाजुबहिनीको सम्बन्ध हो, पवित्र सम्बन्ध भनेर हिँड्छन्, तर भित्र भने तिनीहरूको केही अर्कै छ दाइ। मैले पनि यिनी दाजु बहिनीको सम्बन्धमा केही नराम्रो खटपट भएको महसुस गरेको छु भनेर पूर्णिमाले भनिरहेकी हुन्छन्। तसर्थ भुपेन्द्रले भने होइन, त्यस्तो उसँग मेलमिलाप र सम्बन्ध जोड्नको लागि आएको होइन, म त्योसँग भेटेर डिभोर्सको कुरा गर्नको लागि आएको, कोठा देखाइदेऊ न एकचोटि भनेर बिन्ती गरेपछि पूर्णिमाले हुन्छ त्यसो भए म देखाइदिन्छु भनेर पूर्णिमाले गएर टोकलेको आमा बुवा बसेको कोठा चाहिँ पूर्णिमाले देखाइदिएकी हुन्छन्। तसर्थ पूर्णिमा फर्किन्छन् र भुपेन्द्र त्यहाँ गएर दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाउँदै तिम्रो छोरी र छोराले यसरी नाजायज र घिनलाग्दो काम गरेछन् र यतिखेर मेरो भन्दै मेरो घरमा आएकी थिए भुन्टी, तसर्थ मैले त्यस घरबाट गाली गरेर निकालिदिएपछि यहाँ आयो होला भनेर म आएको भनेर ठुलो ठुलो स्वरमा भुपेन्द्रले टोकलेको आमा बुवालाई थर्काइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने टोकले र आमा बुवा र जमुना दिदी भने रोइरहेको दृश्य हामीले त्यस एपिसोडमा देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, त्यति नै बेला टोकले पनि टुप्लुक्क त्यहीँ आइपुग्छन् र यो कुराहरू दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाइरहेको कुराहरू सुन्न नसकेर टोकले पनि दौडेर आएर लात्तीले हानेर भुपेन्द्रलाई ढलाइदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ टोकले र भुपेन्द्र बीच एक अर्का बीच हानाहान भइरहेको थियो भने भुपेन्द्र अलिकति मोटो घाटो भएकै कारण टोकले दुब्लो पातलो मान्छेलाई मरिसन्न हुने गरेर कुटेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो भने त्यहाँबाट कुटिसकेपछि भुपेन्द्र भने त्यहाँबाट निस्केर हिँडिसकेका छन् भने टोकलेले अब भुपेन्द्रलाई म छोड्दिनँ, यसलाई जसरी पनि कानुनको दायरामा ल्याएरै छोड्छु आमा बुवा भनेर त्यहाँबाट टोकले पनि भुपेन्द्रको पछि पछि निस्केको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यसरी आफ्नो ससुरालीमै गएर सबै आफ्नो जेठान र आफ्नो सासू ससुरालाई रुवाएको र पिटेको दृश्य हामीले देख्न सकिन्थ्यो। निर्दय भुपेन्द्रले किन यस्तो गरेका होलान्, किन नबुझ्ने भएका होलान्, आफ्नो दाजुले सोझे श्रीमती भुन्टीलाई यानि कि बुहारीलाई खोजेर लिएर आऊ भनेर पठाएको भुपेन्द्र यसरी ससुराली आएर उधुम्म मचाउनुको कारण के रहेछ त? अनि भुपेन्द्रसँग विवाह गर्छु भनेर भुपेन्द्रलाई प्रलोभन देखाउँदै होटेलमा गएर बस्ने केटी चाहिँ को होलिन् त? पक्कै भुपेन्द्रलाई फसाउनको लागि कसैले परिचालित गरेकी केटी त होइनन् त्यो भन्ने विषयमा पनि हामीलाई चासोको विषय बनिरहेको छ। हो दर्शकवृन्द, पक्कै पनि त्यो चाहिँ कसबाट परिचालित हो र कोबाट चाहिँ त्यो केटीले भुपेन्द्रलाई फसाउन खोजेको हो, त्यस केटीले भुन्टी भुपेन्द्रको श्रीमती हो भन्ने कुरो थाहा पाउँदा पाउँदै भुपेन्द्रसँग लसपस हुनुमा के त्यो केटीको केही योजना त होइनन् भन्ने विषयमा पनि हामीले रहेको छ। कतै भुपेन्द्रलाई प्रलोभनमा पारेर विवाह गरेर नाटक गरेर भुपेन्द्रको सबै सम्पत्तिहरू आफ्नो नाम पारेर लुटेर भुपेन्द्रलाई धोका दिने प्रयासमा छैनन् ती केटी भन्ने पनि हामीलाई चासोको विषय लागेको छ। दर्शकवृन्द, जे होस् भने हामीले अब आउने एपिसोडमा आफ्नो मितिनीको घरमा गएर सारा कुराहरू मितिनीलाई भनेर भुपेन्द्रलाई कानुनको दायरामा ल्याएर कारबाही गराउन पाइयोस् र भुपेन्द्रले आफूले गरेको कार्यप्रतिको सजाय पाइयोस् भन्न चाहन्छु। हो दर्शकवृन्द, तपाईँहरूलाई पनि यस्तै लागेको होला। निर्दयी भुपेन्द्रले गरेको कार्यप्रति र निर्दयी भुपेन्द्रले गरेको यो व्यवहारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।